नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम रूपान्तरणमा तपाईलाई स्वागत छ। समष्टिगत विकाससँग जोडिएका विशिष्टीकृत विषयवस्तुमा विवेचना र छलफल गर्ने यो कार्यक्रममा आज हामी स्थानीय तह पुनर्संरचना आयोगले पुस 22 गते आफ्नो पहिलो प्रतिवेदन सरकारलाई बुझाइसकेपछि अहिले विशेष संरक्षित वा स्वायत्त क्षेत्रको लागि काम गरिरहेको छ। त्यसै सेरोफेरोमा रहेर हामी कुराकानी गर्छौँ। खास गरी विशेष संरक्षित वा स्वायत्त क्षेत्र भनेको के हो र यसको निर्धारण कसरी गर्ने, आजको कुराकानी यसै विषयमा केन्द्रित रहन्छ। यो विषयमा कुराकानी गर्न हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँ हुनुहुन्छ प्राध्यापक डाक्टर गणेशमान गुरुङ, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद।
त्यसै गरी अर्का अतिथि बालानन्द पौडेल, अध्यक्ष स्थानीय तह पुनर्संरचना आयोग, यहाँलाई पनि स्वागत छ। म अध्यक्षज्यूबाटै सुरु गरौँ। सबभन्दा पहिला विशेष संरक्षित वा स्वायत्त क्षेत्र भनेको के हो?
विशेष क्षेत्र भन्नाले आर्थिक रूपमा पछि परेको क्षेत्र वा समुदायलाई समेटेर, हैन, सामाजिक रूपमा अति पछि परेको समुदायलाई समेटेर दुर्गम र भौगोलिक हिसाबले कठिनतायुक्त क्षेत्रलाई समेटेर बनेको गाउँपालिका वा नगरपालिका वा सिङ्गो गाउँपालिका नगरपालिका वा त्यसको वडाहरूलाई विशेष क्षेत्रको रूपमा घोषणा गर्न सकिने भनेको छ। त्यस्तै गरिकन संरक्षित क्षेत्रको लागि चाहिँ अति अल्पसङ्ख्यक समुदाय, लोपोन्मुख र अति सीमान्तकृत समुदायहरू समेटेर बनेको गाउँपालिका वा नगरपालिका वा सिङ्गो गाउँपालिका नगरपालिका वा त्यसको वडाहरूलाई समेटेर संरक्षित क्षेत्र घोषणा गर्न सकिने भनेको छ। त्यस्तै गरिकन स्वायत्त क्षेत्र चाहिँ एक जाति समुदाय वा भाषा संस्कृति भएको समुदायको सघन उपस्थिति वा बाहुल्यता भएको क्षेत्रलाई समेटेर बनेको गाउँपालिका वा नगरपालिका सिङ्गो वा त्यसको वडाहरूलाई चाहिँ स्वायत्त क्षेत्रको रूपमा घोषणा गर्न सकिने भनेर भनेको छ।
भनेपछि यो विशेष संरक्षित वा स्वायत्त क्षेत्रले आर्थिक, सामाजिक र सांस्कृतिक अधिकारसँग बढी सरोकार राख्छ।
संविधानले नै प्रष्ट भनेको छ, सङ्घले कानुन बनाएर यसलाई आर्थिक, सामाजिक र सांस्कृतिक विशेष अधिकारहरू दिन सक्ने व्यवस्था गरेको छ। र यसो हेर्दा के देखिन्छ भने यिनलाई राजनैतिक अधिकारहरू चाहिँ दिएको छैन। त्यो राजनैतिक अधिकारको प्रयोग गाउँपालिका नगरपालिकाले त्यो निर्वाचित त्यो गाउँपालिकाले गर्छ।
डाक्टर साहब, यो जुन विशेष संरक्षित वा स्वायत्त क्षेत्र हामी ओडासम्म पुग्न सक्ने अधिकार चाहिँ आयोगलाई चाहिँ प्राप्त रहेछ, त्यहाँसम्म आयोगले पुगेर यसको काम गर्दै पनि होला। नेपालको सन्दर्भमा यो विविधता, जातीय, भाषिक, सामाजिक, सांस्कृतिक विविधता भएको देशमा यो विशेष संरक्षित र स्वायत्त क्षेत्रको सान्दर्भिकता र यसको महत्त्व चाहिँ के हो?
यो विषय उठान भएको छ, तर यो विषय उठान हुने सन्दर्भमा संविधानले किटान गरेका कतिपय आयोगहरू छन्। जनजाति आयोग, समावेशी आयोग, मुस्लिम आयोग, थारू आयोग। अब तिनीहरूको सन्दर्भमा पनि यसलाई हेर्नुपर्छ भनेर भन्नुपर्छ भन्ने मलाई लाग्दछ। सुरुमा मैले यो कुरा भनिहालेँ। र तपाईँले भने जस्तै यो विविधताको मुलुक हो, सामाजिक रूपले, आर्थिक रूपले, सांस्कृतिक रूपले, भाषिक रूपले एउटा विविधताको चाहिँ गजबको एउटा राम्रो फुलबारी हो। यसमा मलजल नपुगेका कतिपय चाहिँ जातीय फुलहरू छन्। अब तिनीहरूको लागि ल्याइएको हो यो विशेष संरक्षित स्वायत्त। यसलाई चाहिँ त्योसँग जोडिनुपर्छ विभिन्न आयोगहरूसँग भन्ने मेरो पहिलो चाहिँ यहाँसँग सुरुमै मैले निवेदन गरिहालेँ। यो सन्दर्भमा यसरी ल्याइहालेपछि अब यसलाई व्यवस्था गर्न जुन स्थानीय तह पुनर्संरचना आयोग भन्नुभयो यहाँले, यसको नाम त लामो छ, निर्धारण आयोग जाने होइन, त त्यसलाई चाहिँ काम गर्ने एउटा पर्ने भएको हुनाले यसको एउटा वातावरण पनि अनुकूल छैन, मिलेको छैन धेरै कुराले। त्यो एउटा काम गर्ने अवसर दिनुपर्दछ। तर ल्याइसकेपछि यसलाई चाहिँ अब विशेष क्षेत्र, संरक्षित क्षेत्र, स्वायत्त क्षेत्र भनेर चाहिँ यसलाई मिलाउने तहमा होमवर्क उहाँले गरिराख्नु पनि होला, अध्यक्ष यहीँसँगै हुनुहुन्छ। त्यसले गर्दाखेरि यसलाई केही गर्नुपर्ने भए मैले यहाँलाई चाहिँ सल्लाह दिने यो माध्यमबाट चाहिँ मिडिया मार्फत दिन सक्छु। अब यसको बारेमा यहाँले भन्नुभयो भने म भन्न सक्छु।
अध्यक्षज्यू, तपाईँहरू यसको लागि काम गर्दै हुनुहुन्छ अहिले। स्थानीय तहको सङ्ख्या र सिमाना निर्धारणको प्रतिवेदन त सरकारलाई बुझाइसक्नुभयो, अहिले विशेष संरक्षित वा स्वायत्त क्षेत्रको लागि काम गरिराख्नु भएको छ।
हजुर।
कहाँ पुगिरहेछ अहिले यो काम?
काम त गर्न खोजिरहेछौँ, तर थुप्रै समस्याहरू छ। म केही कुराहरू चाहिँ यहाँ निवेदन गर्न चाहन्छु।
के छन् समस्याहरू?
एउटा त नेपाल सरकारले हामीलाई के भन्यो भन्दाखेरि तिमीले अब तोक्ने यो विशेष संरक्षित वा स्वायत्त क्षेत्रको सङ्ख्या र सिमाना त्यही गाउँपालिकाको सिमाना, गाउँपालिका नगरपालिकाको सिमानाभित्र हुन्छ है, वार्डसम्म जान सक्छौ, तर त्यो गाउँपालिका नगरपालिकाको बाउन्ड्रीभन्दा बाहिर हुँदैन, त्यही भित्र हुन्छ भन्ने कुरा भनिदियो नि हामीलाई त्यो मापदण्डले, होइन? हो, त्यो मापदण्डभित्र हामी बस्नुपर्ने छ। अब त्यो मापदण्डभित्र बस्नलाई हामीलाई समस्या कहाँनिर भइरहेछ भन्दाखेरि हामीले करिब करिब एक महिना अगाडि नै, 1-1.5 महिना अगाडि नै यो गाउँपालिका नगरपालिकाको सङ्ख्या र सिमाना निर्धारण गरेर नेपाल सरकारलाई प्रतिवेदन बुझाउने अनुरोध गऱ्यौँ र प्रतिवेदन बुझाएको पनि 3 हप्ता भन्दा बढी भइसकेको छ र आजसम्म त्यो हामीले निर्धारण गरेको सङ्ख्या र सिमाना जनतालाई सुसूचित गरिएको छैन, किनभने त्यो सुसूचित गर्ने जिम्मा सरकारको हो। जनतालाई
भन्न खोजेको 719 वटा जुन
हो, 719 वटा जुन हामीले सङ्ख्या र सिमाना निर्धारण गऱ्यौँ, त्यो सङ्ख्या र सिमाना सरकारले पब्लिक नगरेसम्म, सार्वजनिक नगरेसम्म हामीले ती गाउँपालिका नगरपालिकाको सिमाना पब्लिक गरेर फेरि चाहिँ जिल्लामा यो विशेष संरक्षित स्वायत्त क्षेत्रको बारेमा काम गराउनलाई चाहिँ हामीलाई समस्या भयो, नैतिक सङ्कट आयो।
तपाईँहरू त संवैधानिक आयोग हो, तपाईँलाई जब यो निर्धारण गर्ने अधिकार नै तपाईँहरूलाई दिएको छ भने त्यहाँ किन अप्ठ्यारो पऱ्यो आयोगलाई?
हजुर, वास्तवमा हामीले एकै चरणमा गरे भने हुन्थ्यो भन्ने कुराहरू पनि छ होइन। तर यो भइदियो के भन्दाखेरि चुनाव गर्ने हिसाबले हामीलाई छिटो गाउँपालिका नगरपालिकाको सङ्ख्या र सिमाना निर्धारण गर्न भनियो, त्यही अनुसार हामीले काम गऱ्यौँ र त्यो सरकारलाई हामीले दिइसक्यौँ। सरकारले पब्लिक नगर्दै हामीले सार्वजनिक गर्नु चाहिँ त्यति राम्रो हुँदैन।
किन, के कारणले?
के कारणले भन्दाखेरि त्यो भनौँ नेपाल सरकारलाई बुझाउने हो हामीले होइन, त्यो र जनतालाई इन्फर्म गर्ने दायित्व चाहिँ नेपाल सरकारकै हो। हाम्रो भनौँ न चलिआएको परम्परा थियो। त्यसैले त्योभन्दा बाहिर गएर हामीले अब जाने कि नजाने, अब हामीलाई हतार भइसक्यो। वास्तवमा हामीसँग अब 1.5 महिना पनि टाइम छैन होइन, यो ज्यादै छोटो समय यो कामको लागि, फागुन मसान्तसम्म मात्रै हाम्रो समय।
फागुन मसान्तमा त आयोगको।
त्यसले गर्दा त्यो कारणले हामी एउटा समस्यामा परेका छौँ। नम्बर वान। नम्बर 2, अब हामीसँग तथ्याङ्कको अभाव छ। तथ्याङ्कको अभाव किन छ भन्दाखेरि हामीसँग चाहिँ त्यो डिसेग्रिगेटेड डेटा भन्छ नि, वार्ड लेभलसम्मको तथ्याङ्क चाहियो नि। अब त तपाईँ त तथ्याङ्कमा जानु पऱ्यो, लोपोन्मुख कहाँ कति रहेछन्, अति सीमान्तकृत होइन, अति अल्पसङ्ख्यक होइन, लगायतको यो आर्थिक रूपले पछि परेका होइन, उनीहरूको इकोनोमीको के रहेछ, वास्तवमा त्यो आर्थिक हिसाबका डेटाहरू त छँदै छैन। जिल्ला स्तरको डेटासम्म बनाएको छ, त्योभन्दा तल गएर वडासम्मको डेटा हामीलाई चाहिनेछ र हामी अहिले आफै डेटा जेनेरेट गर्न सक्ने अवस्थामा हामी छैनौँ।
तपाईँहरूलाई त वडासम्म हेर्नु
त्यसले गर्दाखेरि दोस्रो हामीलाई तथ्याङ्कको समस्या छ। नम्बर 3, सैद्धान्तिक समस्याहरू पनि छन्।
सङ्ख्या निर्धारण सरकारले औपचारिक रूपमा खास गरी उहाँले राजपत्रमा प्रकाशित भएपछि यो चाहिँ सार्वजनिक हुने होला, हाम्रो चलन चल्ती अनुसार त्यो भएको छैन। अर्को विशेष संरक्षित र स्वायत्त क्षेत्र निर्धारणको लागि पर्याप्त तथ्याङ्कको अभाव छ भन्ने कुरा भन्नुभयो। अर्को सैद्धान्तिक समस्याको कुरा अघि यहाँले पनि उठान गर्नुभयो। विभिन्न आयोगको परिकल्पना गरिएको छ, यता विशेष संरक्षित र स्वायत्त क्षेत्र निर्धारण गरिसकेपछि त्यसको र ती संवैधानिक आयोगहरूको कार्य प्रकृति उस्तै उस्तै देखिन्छ, त्यहाँनिर कसरी त्यो ओभरल्यापिङलाई हटाउने भनेर। अर्को चाहिँ यो संविधानको प्रस्तावनाले परिकल्पना गरेको कुरा र त्यो संविधानको भित्रको मूल अंशमा परिकल्पना गरिएका विभिन्न बडीको कुराले यहाँ चाहिँ अप्ठ्यारो पार्यो भन्ने कुरा चाहिँ उहाँले भन्नुभयो। तपाईँले एउटा विज्ञको हिसाबले कसरी हेर्नुहुन्छ त यो अन्तर्विरोधलाई?
कुरो के हो भने यो सङ्ख्याको हिसाबमा उहाँले जे जति भन्नुभएको छ, आयोगले प्रतिवेदन बुझाइसकेपछि त्यो पब्लिक हुनु पर्यो है। कतिवटा गाउँपालिका हुने, कतिवटा नगरपालिका हुने, उहाँहरूको हिसाबबाट त गएको छ, तर त्यो चाहिँ नि अब हामीलाई पब्लिक हुनु पर्यो। जानकारी भएपछि उहाँलाई काम गर्न सजिलो हुने भएको हुनाले अहिले प्रधानमन्त्रीज्यूले के त भने राजनीतिक सहमति भनेर विभिन्न राजनीतिक दलहरूसँग कुरा गरिराख्नु भएको होला। उहाँहरूको पनि एउटा केही न चाहिँ उहाँको पनि सहमति लिने विचार होला, यो राम्रै हो, तर यो चाँडै चाहिँ आउनु पर्यो।
यसमा त तपाईँहरूको पनि भूमिका हुन्छ नि त्यहाँनिर।
यो जो चाहिँ ठिक छ यसलाई होइन। अब यो विशेष क्षेत्र संरक्षित
यो सार्वजनिक गर्नेमा तपाईँहरू नै चुप लागेर बसे जस्तो देखिन्छ।
हाम्रो पार्टी त चाहिँ आजको भोलि नै होस् भनेको छ, तर यो यसमा चाहिँ मुलुकका दुईवटा राजनीतिक पार्टी नेपाली काङ्ग्रेस र माओवादी केन्द्र यो अल्मलिराखेको छ। अब विशेष क्षेत्रको बारेमा मुलुकमा केही स्पेसल केही ठाउँहरू छन् होइन। मैले यसो हेर्ने विचार गर्ने यहाँले मलाई सूचना दिएपछि जस्तो बझाङ भयो, बाजुरा भयो, जाजरकोट भयो, डोल्पा भयो, हुम्ला भयो, अब मधेसमा पनि रौतहट महोत्तरीहरू है। अब यी क्षेत्रहरूको चाहिँ के भने सामाजिक आर्थिक चाहिँ विकासको लागि यिनीहरूलाई चाहिँ एउटा स्पेसल उसको रूपमा चाहिँ विशेष क्षेत्रमा हेर्नको लागि उहाँको ध्यान आकर्षण भइसक्यो होला, अध्यक्ष यहीँ हुनुहुन्छ, त्यो चाहिँ हुँदा राम्रो हुन्छ। त्यो ह्युमन डेभलपमेन्ट इन्डेक्स हेर्दा पनि हुन्छ सूचनाको आधारमा चाहिँ होइन। ह्युमन डेभलपमेन्ट अब गरिबको रेखामुनि छन् कति छन् भने थाहा छ तपाईँ हामीलाई, तर त्यही पनि चाहिँ के त भनेदेखि केही तथ्याङ्क विभागबाट, केही विज्ञहरूबाट र केही छलफल गरेर सूचनाहरू सङ्कलन गर्दा बहुत उपयुक्त हो, उहाँले भनेको काम गर्न सजिलो हुन्छ। अब यो संरक्षित क्षेत्र भन्नाले हाम्रो विविधता जुन चाहिँ छ जाति जनजातिहरूको कतिपय लोपोन्मुख छ होइन। जस्तो राउटे भन्नुहोस्, लेप्चा भन्नुहोस्, हायु भन्नुहोस्, सुरेल भन्नुहोस् होइन, त राउटेले अब चेपाङ नै भन्नुहोस्, दुरकै सानो सङ्ख्या छ। यस्तो खालको चाहिँ जुन लोपोन्मुख जुन छ उनीहरूलाई चाहिँ कसरी माथि ल्याउने मूलधारमा, राष्ट्रिय मूलधारमा होइन, उनीहरूको भाषा संस्कृति कसरी चाहिँ बचाउने र यिनीहरूलाई कसरी चाहिँ एउटा नेपाली नागरिकको रूपमा अगाडि बढाउने भन्ने कुरा हो। यो चाहिँ यसको हामीले उहाँलाई सहयोग गर्नुपर्छ भने यस्ता खालको चाहिँ लोपप्रमुख जाति जनजातिको तथ्याङ्क हामी दिन सक्छौँ। अब यो स्वायत्त क्षेत्रको सन्दर्भमा एकल जाति एकल जनजाति भएको निश्चित क्षेत्रहरू भयो भने राम्रो हो। मैले यहाँलाई एउटै मात्र उदाहरण दिन्छु, आयोगलाई पनि सहयोग पुग्यो यसले गर्दाखेरि। स्वायत्तताको कुरो अटोनोमस भन्दा साथ चाहिँ नि यो पोलिटिकली कसैले पनि त्यहाँ जाने फेरि हात हाल्ने ठाउँ राखिनु हुँदैन, म पुरो सुरुमै भनिहाल्छु। अब यसबाहेक चाहिँ नि त्यहाँको सांस्कृतिक पक्ष, सामाजिक पक्ष र आर्थिक पक्षलाई बलियो हुने किसिमले हेर्ने हो भने जस्तो 4 नम्बर प्रदेशमा खोला सोथर भन्ने गुरुङहरूको एउटा थलो हो पहिलोको चाहिँ है, पुर्ख्यौली थलो। त्यसको वरपर कस्तो छ भन्नुहुन्छ भने बाहुन छेत्री दलितहरू सबैले गुरुङ बोल्छन्, गजबै हुनुहुन्छ। ताङतिङ, सिक्लेस, खिलाङ, घनपोखरा त्यो बिचमा पर्छ। त्यस्तोमा जाने के त भनेदेखि एउटा स्वायत्त क्षेत्र भनेर घोषणा गर्दाखेरि उपयुक्त नै होला भन्ने मलाई लाग्छ। त्यस्तो पूर्व पनि हुनसक्छ, सुदूरपश्चिम पनि हुनसक्छ।
यी चुनौती हुन् कि होइनन् जुन अध्यक्षज्यूले राख्नुभयो नि, यी अहिले आयोगलाई काम गर्नको लागि एकातिर समय सीमा छोटो, अनि दोस्रो पक्ष विभिन्न केही अलिकति कन्ट्राडिक्सनको कुराहरू र सँगसँगै सरकारले जुन प्रतिवेदन जुन एउटा विधि प्रक्रिया अनुसार सार्वजनिक गर्नुपर्ने हो, अर्थात् त्यसलाई चाहिँ ग्रहण गर्नुपर्ने हो, क्याबिनेटमा लैजानु, छलफल गरेर त्यसको एउटा प्रक्रिया छ, त्यो नगरिँदा यो चुनौतीको रूपमा लिनुहुन्छ कि लिनुहुन्न तपाईँ?
म निवेदन गर्छु, यो ठुलो चुनौती हो। नेपाल सरकारले यथाशीघ्र यो रिपोर्टलाई, यो प्रतिवेदनलाई पब्लिक गर्नुपर्दछ र त्यसमा कतिपय कुराहरू मिलेको छैन भनेदेखि, चित्त बुझेको छैन भनेदेखि त्यो आयोगमै पठाइदिए हुन्छ, होइन? आयोगले सिफारिस गर्ने होइन, यो त संवैधानिक आयोग हो। यो संवैधानिक आयोगको प्रतिवेदनलाई हामीले चाहिँ तुरन्त स्वीकार गरेर पब्लिक गर्नुपर्दछ। त्यो गरे पछाडि समय छैन उहाँलाई, समय ज्यादै छोटो छ, त्यसले गर्दा यो काम गर्नको लागि समय भएन उहाँलाई, कसरी काम भ्याउनुहुन्छ?
यसमा जनप्रतिनिधिहरूले किन नबोल्या नि? सरकारलाई दबाब दिनु पर्ने नि, खोइ त सदनमा यो विषयमा त छलफलै भएको देखिँदैन।
पार्लियामेन्टमा यहाँनिर थाहा पाउनु दैनिक यो प्रश्न उठिरहेको छ, जेरो आवरमा विशेष विशेष समयमा चाहिँ यो प्रश्न सांसदले, मान्य सांसदले उठाइराख्नु भएको छ।
तपाईँलाई के लाग्छ यो चाहिँ सरकारले छिटै नै, किनभने सरकारलाई त निर्देशन दिन सक्ने, स्पष्टीकरण सोध्न सक्ने, अर्थात् यो काममा झकझक्याउन सक्ने अधिकार सार्वभौम संसद छ नि त्यहाँनिर, सरकारले गरेन भनेर तपाईँहरू जस्तो जनप्रतिनिधि पन्छिन त पाउनुहुन्न?
पाइँदैन। यसमा चाहिँ विशेष समय लिएर मान्य सांसदले दैनिक प्रश्न उठाइरहेको सन्दर्भ छ। तर चाहिँ सम्मान्य प्रधानमन्त्रीजीले यसलाई कतै अलमलाउने हो कि भन्ने पनि लागेको छ, कतै सहमति लिने राम्रो बाटो पनि हो कि जस्तो मलाई लागिरहेको छ।
जुन डाक्टर साहबले भन्नुभयो त्यो कुरालाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
डाक्टर साहबले भने त एकदमै सैद्धान्तिक हिसाबले उहाँले सही कुरा उठाउनु भएको छ। कसरी जान सकिएला भन्ने आयोगलाई पनि एक हिसाबले भनौँ न सजिलो हुने हिसाबले उहाँले त्यो कुराहरू राखिदिनु भएको छ, त्यो एकदमै मननीय छन् ती विषयहरू। र अब हामी काम त गरिरहेछौँ, हामीले भएका तथ्याङ्कहरू सङ्कलन गर्ने, त्यसको विश्लेषण गर्ने काम गरिरहेछौँ। र तथापि अझै पनि हामीलाई समस्या के छ भन्दाखेरि त्यो तथ्याङ्क जिल्ला तहका तथ्याङ्कहरू छन् होइन, जस्तो भनौँ न मानव विकास सूचकाङ्कका तथ्याङ्कहरू हेर्नुभयो भने जिल्ला स्तरका तथ्याङ्कहरू छन्, त्योभन्दा तलको डिसेग्रिगेटेड भन्छ नि, त्यो सानो सानो तहसम्म गएका तथ्याङ्कहरू चाहिँ छैनन्। अब त्यो जस्तो कतिपय सर्वेका तथ्याङ्कहरू छन् होइन, अब सर्वेको तथ्याङ्क चाहिँ त्योभन्दा तल जान चाहिँ प्राविधिक हिसाबले कठिन हुन्छ, किनभने त्यसको चाहिँ स्याम्पल साइज सानो भएको कारणले गर्दाखेरि तल रिप्रेजेन्ट गर्दैन।
यो सेन्ससको पनि डिस्ट्रिक्ट लेभलसम्मको मात्रै छ, त्यो
सेन्ससले यो सबै तथ्याङ्कहरू दिँदैन। अब कतिपय उसले त्यो पनि स्याम्पल गरेको पुरै तथ्याङ्क ल्याएको छैन होइन। र जस्तो जाति यिनीहरूको तथ्याङ्कहरू हामी खोजिरहेछौँ, त्यो पनि वार्ड लेभलको तथ्याङ्क लिनलाई गाह्रो भयो।
जस्तो अध्यक्षज्यू मैले यहाँनिर जिज्ञासा राखेँ, सङ्घीय मामिला तथा स्थानीय विकास मन्त्रालयले एमसिपिएम भनेर भन्छ, त्यो एमसिपिएम अन्तर्गत उसका विभिन्न नेपाल सरकारको जुन पोलिसी हो त्यसका धेरै कुराहरूलाई रिप्रेजेन्टेसन गर्ने गरी 58-60वटा जति सूचक बनाएर त्यसको आधारमा गाउँ विकास समिति र जिल्ला विकास समितिको समेत त्यसको चाहिँ मूल्याङ्कन गरेर त्यो सार्वजनिक पनि गर्छ, त्यसको कति मार्क ल्यायो भने त्यसले हामीलाई सपोर्ट गर्दो रहन्छ, त्यो मिल्दो रहन्छ। यसमा
यस्तो छ, जस्तो भनौँ न अब जस्तो गरिबीको तथ्याङ्क उहाँले के गर्नुभएको छ भन्दाखेरि त्यो स्मल एरिया एस्टिमेसन जुन तथ्याङ्क विभागले गरेको छ त्यसले चाहिँ त्यो इलाकासम्म झरेको देखिन्छ होइन, इलाकासम्म झरेको देखिन्छ। अब त्यो इलाका अन्तर्गतका सबै गाउँ विकास समितिहरू त्यही इलाकाकै तथ्याङ्कलाई उहाँले त्यो सबै गाविसलाई त्यही तथ्याङ्क बाँडिदिनु भएको छ।
भनेपछि हामीले खोजेको तथ्याङ्क त्यहाँ छैन।
हो, अब त्यो सायद अब केही लागेन भने सायद त्यसरी पनि जानुपर्ने हुन्छ होला होइन।
एउटा त्यो छ। र अर्को जस्तो भनौँ न, अब तथ्याङ्ककै कुरा गर्दा ए बाबा अहिले भएको गाउँ विकास समितिहरूको 2-3 वर्षको आम्दानी कति रहेछ, उनले खर्च कति गरेछन् भन्ने तथ्याङ्क पनि आजसम्म हामीले पाएका छैनौँ। उसैले त्यही स्थानीय विकास मन्त्रालयले आफैले गरेको खर्च, उसले कति त्यहाँ खर्च गर्यो, त्यो त्यहाँ गाविस सचिव छ नि, मन्त्रालयप्रति जवाफदेही हुने गाविस सचिवहरूले चलाएको गाउँ विकास समितिहरू हो नि, त्यहाँ त निर्वाचित जनप्रतिनिधि पनि छैन अहिले, होल सोल त्यो गाविस सचिवले चलाइरहेको छ। र आफूप्रति जवाफदेही कर्मचारी राखेर चलाएको त्यो गाउँ विकास समितिमा कति खर्च भयो, कति आम्दानी भयो भन्ने तथ्याङ्क हामीले यो आयोग गठन भएदेखि मागेको आजसम्म पाएको छैन।
तपाईँहरूले अहिलेसम्मको माग्नु भएको कि वार्षिक माग्नु भएको कुनै सर्टेन समयको छैन त्यहाँ?
दुई वर्ष, विगतको 2-3 वर्षको भन्दै नभनेको तथ्याङ्क त हामीले किन माग्नु?
त्यसको अभिलेख छैन हामीसँग।
हो, त्यो छैन, हामीलाई अहिलेसम्म दिएको छैन।
यी चुनौतीलाई तपाईँहरूसँग चुनौती नै चुनौती छन्। हुन त छोटो समय थियो, केही समय तपाईँहरू चाहिँ कहाँ अफिस राख्ने भनेर खोज्दै जानुभयो, फेरि सरकारले चाहिँ
3 महिना हामी अफिस खोज्नलाई बिताएको छौँ।
तपाईँहरूले एक लेभलको काम गरिसक्नु भएको थियो, फेरि टिओआर चेन्ज भयो सरकार परिवर्तनसँगै, फेरि काम सुरु गर्नुभयो। अब अहिले आएर तथ्याङ्कको समस्याको कुरा छ, समयसीमा सकिँदैछ, फागुन मसान्तमा आयोगको समयसीमा सकिँदैछ। तर पनि तपाईँहरूलाई यो अझ एकदम महत्त्वपूर्ण जनसरोकारको विषय हो यो, यसमा तपाईँहरू काम गर्दै हुनुहुन्छ। यसको बिचमा पनि, यी चुनौतीको बिचमा पनि कसरी काम गर्दै हुनुहुन्छ त यसमा?
हो, अब हामीसँग जे जति तथ्याङ्कहरू उपलब्ध होला तिनी तथ्याङ्कलाई उपयोग गर्नु बाहेक अरू विकल्प अब आयोगको अगाडि छैनन्, किनभने हामी प्राइमरी डेटा लिन जान सक्ने अवस्थामै छैनौँ, त्यो असम्भव छ, त्यसले धेरै समय माग्छ, धेरै साधन स्रोत माग्छ, असम्भव छ। त्यसले गर्दाखेरि हामीले तथ्याङ्क विभागसँग पनि समन्वय गरिरहेको छौँ र मन्त्रालयलाई पनि अनुरोध गरिरहेको छौँ तथ्याङ्कहरू उपलब्ध गराइदिनुहोस् भनेर। र ती भएकै तथ्याङ्कहरूको आधारमा हामीले विश्लेषण गर्ने कोसिस गरिरहेको छौँ। हामी आन्तरिक हिसाबले त काम गरिरहेको छौँ, तर हामीलाई समस्या के भयो भन्दाखेरि अब त्यसलाई जिल्लामा पठाएर यी युनिटहरू हुन् तिम्रा, यो एकचोटि हेर, यसलाई भेरिफाई गर, तिम्रो आफ्नो विचारहरू राख, छलफल गर भन्नलाई हामीलाई नैतिक सङ्कट कहाँनिर पऱ्यो भने हामीले त्यो प्रतिवेदन नेपाल सरकारलाई बुझाएका छौँ, नेपाल सरकारले पब्लिक गरे होइन। अब हामीले पब्लिक गर्ने कि नगर्ने त्यो धर्म सङ्कटमा यो आएको छ। अब त्यसैले सायद यो उसमा चाहिँ हाम्रो काम कतै चाहिँ अल्मलिने हो कि भन्ने चिन्ता चाहिँ अब गम्भीर हिसाबले चिन्तित छु वास्तवमा।
यसमा मैले मैले यसमा त्यो नेपाल सरकारलाई तपाईँले प्रतिवेदन त आयोगको ले आफ्नै तरिकाले होइन कि नेपाल सरकारले अनुरोध गरे बमोजिम तपाईँहरूले काम नरोकियोस् भनेर यता आयोगको काम पनि हुँदै जान्छ, उता सरकारको निर्वाचन घोषणाको निर्वाचन तयारीको काम पनि हुँदै गर्छ भन्ने हिसाबले तपाईँहरूले बुझाउनु भयो। त्यस कारणले यो गुटफेदमा गरिने यस्ता कामहरूमा चाहिँ अहिले काम गर्न यसले चाहिँ राम्रो उद्देश्यको लागि काम गर्नलाई अप्ठ्यारो पर्छ र?
यहाँको भनाइमा एकदमै राम्रो आशय छ, मैले त्यसलाई सम्मान गर्छु। तर कस्तो छ भने हरेक संस्थाहरू एउटा विधिले चलेनन् भने यो त हामीले विधि बसाउने पनि हो नि, होइन? एउटा सरकार भने सरकार हो नि, जनताको जनप्रतिनिधिहरू उनीहरूले चाहिँ गरेर पठाएको, त्यो मेरो पनि सरकार हो, तपाईँको पनि सरकार हो। हामी हरेकले सम्मान गरेनौँ भने होइन सरकारले कहाँनिर गभर्न गर्छ? त्यसैले त्यो विधिमा हामी बस्नै पर्छ, त्यो नैतिक बन्धनले हामी बाँधिएका छौँ।
त्यो नैतिक बन्धन भयो। अर्कोतर्फ तपाईँलाई फेरि यो प्रश्न पनि सोध्ने ठाउँ छ, जनताले प्रश्न सोध्ने ठाउँ त छ नि।
हामीले विनम्रतापूर्वक अनुरोध गरिरहेछौँ, अहिले त हामी टेबल वर्क गरिरहेछौँ होइन, र नेपाल सरकारले छिटै नै यसलाई पब्लिक गर्छ र हामी चाहिँ यो फेरि जिल्ला जिल्लामा यो पठाउनलाई चाहिँ हामीले पाउँछौँ भनेर हामी एकदमै आशा गरेर बसिरहेछौँ। अब हामीलाई प्रेसर त्यो पनि छ धेरैतिरबाट, कतिपय विज्ञहरूले पनि त्यो भनिरहनु भएको छ, अब तिमी नरोकियो, तिमीले आफ्नो कामलाई चाहिँ तिमीलाई जान मिल्छ, अब तिमीले बुझाइसक्यौ, अनुरोध गरिरहेछौ होइन भन्ने पनि छ। तैपनि हामी पर्खेर बसिरहेको।
डाक्टर साहब, यो बिचमा आयोगले काम चाहिँ भनौँ न एकदम खुलेर काम गर्न नसकिरहेको भन्ने कुरा एउटा नैतिक समस्याको कुरा चाहिँ अध्यक्षज्यूले राख्नुभयो। यो बढी महत्त्वपूर्ण कुरो हो कि यसमा चाहिँ काम गरेर छिटोभन्दा छिटो अझ बढीभन्दा बढी जनता समक्ष पुगेर यो विशेष संरक्षित वा स्वायत्त क्षेत्रलाई जनसहभागितामूलक ढङ्गले निरन्तर रूपमा काम गर्नु चाहिँ महत्त्वपूर्ण कुरा हो त यतिखेर।
यो प्राइमरी डेटा चाहिँ ल्याउन गाह्रो छ। प्राइमरी डेटा भनेको के हो भने क्षेत्रमा गएर प्राथमिक चाहिँ सूचनाहरू ल्याउने हो। अब अहिले उहाँले गर्नुपर्ने के छ भनेदेखि द्वितीय स्रोत भनेको जिल्ला विकास समितिको एलडिओहरूसँग सम्पर्क गरेर त्यहाँको चाहिँ जे जति सूचनाहरू छ तथ्याङ्कहरू सङ्कलन गर्ने।
त्यो त जिल्लासम्मको मात्रै, जिल्ला स्तरको मात्रै।
अर्को म भन्दैछु, अर्को गाउँपालिका र नगरपालिकामा पनि केही रिपोर्टहरू तयार हुन्छन् उनीहरूसँग पनि, त्यो चाहिँ सङ्कलन गर्ने। त्यो पछाडि गएर तेस्रो भनेको त्रिभुवन विश्वविद्यालयको जनसङ्ख्या विभागका होइन प्राध्यापकहरू ल्याएर यसको सूचनाको अलिकति चाहिँ सङ्कलन गर्ने। चौथो भनेको समाजशास्त्र मानवशास्त्र विभागले निकै राम्रो स्टडी गरेको छ।
उनीहरूसँग केही प्रतिवेदनहरू छन्। त्यो पछि तथ्याङ्क विभाग 1, 2, 3, 4, 5 वटा दिएँ मैले स्रोतहरू। यी स्रोतहरूबाट आएको सूचनालाई अहिले ठिक ढङ्गले राखिराख्ने, प्रतिवेदन नआउनु, पब्लिक नहुनु, यो चाहिँ उहाँहरूको लागि काम गर्न ठुलो बाधक हो। अब समय छैन, फागुनमा बुझाउनु पर्ने, माघको आज 15 गइसकेको छ, 1.5 महिनामा त्यत्रो काम गर्नु छ। अब जनताले के प्रश्न गर्नु भने उहाँलाई सोध्नुभयो, जनताले सबले बुझेका छन् यो नेपाल सरकारले ढिलाइ गरेको हुनाले आयोगले काम गर्न समय पुगेन भने सबले बुझ्छन्। अहिले नेपाली जनता जानेमा एवारनेस आइसकेको छ। त्यसले गर्दा के त भनेदेखि कसै भएन भने आयोगलाई चाहिँ समयावधि बढाउनु पर्ने हुन्छ। यति हतारमा चाहिँ सबै कुरोहरू गर्न सकिँदैन। कुरो के हो भने अहिलेलाई प्रारम्भिक खालका जे जति सूचनाहरू पाइन्छ ती ठिक्क गरेर राख्ने अनि त्यताबाट पब्लिक भएपछि त्यसलाई ट्याली गरेर कसरी अगाडि बढाउनुहुन्छ भन्ने प्लान बनाउने।
जनताको कुरा भनिहाल्नुभयो, हामीले पूर्वी नेपालका केही नागरिकहरूका आवाजहरू चाहिँ यहाँ ल्याएका छौँ, भोजपुर, झापा, इलामका। उहाँहरूले चाहिँ स्थानीय के अरे यो विशेष संरक्षित वा स्वायत्त क्षेत्रको बारेमा उहाँहरूले आफ्नो धारणा राख्नु भएको छ, त्यो एकैछिन हेरौँ।
त्यति धेरै चाहिँ जान्दिनँ है, तर पनि यो सङ्घीयता भनेको चाहिँ हामी पछाडि परेको जनजातिहरूको लागि राम्रै कुरा जस्तो लाग्छ। किनभने जसलाई पनि आफ्नो पहिचान होस्, संस्कार संस्कृति जोगाऊँ होइन, देशले चिनोस्, राष्ट्रले चिनोस् भन्ने त हुन्छ नि। त्यही भएर मलाई चाहिँ यो सबै जनजाति, महिला, मुस्लिमहरूको कुरालाई चाहिँ सरकारले सुनेर अगाडि बढाउँदा नै राम्रो हुन्छ।
यो त के हो कि हामी पब्लिकलाई बेवकुफ बनाएर नेताहरूले राजनीति गर्दैछ। त्यो त उनीहरूले जे मनपर्छ, जुन राम्रो हुन्छ त्यही गर्नुपर्छ नि। हामीले भन्नाले त केही हुँदैन, मात्रै लडाइँ झगडा हो यहाँ त। पब्लिकले त केही भन्न जान्दैन, जुन गर्छ नेताहरूले गर्छ।
पछाडिको जुन तपाईँले भन्नु जाति भनौँ, जस्तै हामी थारू, हामीले थारू स्वयं विशेष क्षेत्र भन्छौँ, विभिन्न जनजातिका ती त क्षेत्रहरू अथवा भनौँ न कोचे मेचे यिनीहरूको पनि चाहिँ नि त से हुनु पर्यो अब अहिलेको नयाँ नेपालमा होइन भन्ने किसिमले आएको छ। यो त राम्रै लाग्छ मलाई। देश बनाउँदा सबैको योगदान हुनैपर्छ।
सरकारबाट नै उनीहरूलाई एउटा भनौँ न आयोग जस्तो गठन गरेर उनीहरूलाई छनौट गरेर ती वर्गहरूलाई चाहिँ अब उनीहरूको आवश्यकता के के हो, उनीहरू केमा पहुँच छैन, ती कुराहरूलाई चाहिँ ध्यान दिएर गर्नुपर्ने हुन्छ।
अधिकारलाई अब सबैलाई बराबरी हुने तरिकाले दिनु पर्यो। म त त्यति अब राजनीति सम्बन्धी ज्ञान पनि छैन होइन, तर अब सबैलाई के अरे समेटेर लाने खालको चाहियो, त्यही नै हो।
सबलाई क्षमताको आधारमा त्यो दिनुपर्छ, न कि आरक्षणको आधारमा।
म दलित हुँ। दलितमा मेरो डोम जातिको सबै त छुवाछुत मान्छ, छुवाछुत नभन्नु, सबैजना एक जाति हुनु पर्यो। सबै जाति एक दरीमा बसेर खानुहुन्छ, पानी चलाउनुहुन्छ, छुवाछुत नमान्नु।
भनौँ न अब रेसमा हामी बराबर राखेर चाहिँ अब कुनै अलिक अलिक कमजोर छ भने त्यो कुद्न सक्दैन, त्यसलाई अलिक अगाडि लिएर विशेष संरक्षण क्षेत्र बनाएर त्यसलाई चाहिँ इम्पावरमेन्ट गर्ने भन्ने कुराहरू राम्रै हो जस्तो मलाई लाग्छ।
यो राम्रै होला भन्ने पनि एउटा कुरा आयो भने, राम्ररी गरेर जानुपर्छ भन्ने कुरा छ भने अर्को जानकारी छैन यो विषयमा भन्ने कुरा पनि आयो। अब यस्ता मान्छेहरूको भावनालाई आयोगले कसरी समेट्छ विशेष संरक्षित वा स्वायत्त क्षेत्र?
अब हामीले सङ्ख्या र सिमाना निर्धारण गर्दाखेरि के कुरा विचार गरेर गर्ने भन्ने कुरा रह्यो। र वास्तवमा भनौँ न यो मुलुक चाहिँ बहुभाषिक हो, बहुसांस्कृतिक हो, बहुसामाजिक हो होइन, बहुक्षेत्र हो। भूगोलको हिसाबले, हाम्रो आर्थिक अवस्थाको हिसाबले विविधताहरू छन्। त्यसैले त्यो विविधतालाई जुन संविधानले रिकग्नाइज गरेको छ त्यही आधारमा विविध कारणले पछि परेका होइन वर्ग, समुदाय, क्षेत्र, भाषा, संस्कृति सबैलाई अगाडि आउनलाई समान अवसर दिने हिसाबले यसको उद्देश्य चाहिँ एकदमै पवित्र देखिन्छ हैन।
भनेपछि अहिले तपाईहरूले वडासम्म गएर तिनै हामीसँग भएका तथ्याङ्कहरूलाई आधार मानेर आर्थिक, सामाजिक र सांस्कृतिक अधिकार संरक्षणका लागि यी क्षेत्रमा विशेष संरक्षित वा स्वायत्त क्षेत्र भनेर तोकिदिनुहुन्छ मात्रै, तर उहाँहरूले कुन तहसम्मको अधिकार प्रयोग गर्ने भन्ने कुरा पछि सङ्घले बनाउने कानुनले निश्चित गर्छ।
एक्ज्याक्टली।
यो विशेष संरक्षित वा स्वायत्त क्षेत्रले आर्थिक रूपमा, सामाजिक रूपमा र सांस्कृतिक रूपमा चाहिँ एउटा विशिष्टता बोकेका समुदायको त्यसको उत्थान र त्यसको मूल प्रवाहीकरण गर्न कसरी सघाउँछ?
अब यो संरक्षित क्षेत्रको बारेमा मलाई लाग्छ आयोगले काम सुरु गर्दाखेरि हुन्छ। जस्तो चाहिँ लेप्चा निश्चित ठाउँहरूमा छ, अब हायु भनेको रामेछापमा हो, सुरेल भनेको दोलखामा हो, अब चेपाङ भनेर यहीँ चाहिँ मकवानपुर चितवनतिर हो, मिलेर बसेका ठाउँहरू छ नि, सतारहरू चाहिँ नि तपाईँको झापामा छन्। यिनीहरूको बारेमा काम अगाडि बढाए हुन्छ जस्तो मलाई लाग्छ। पछि चाहिँ त्यो प्रतिवेदन बाहिर आइसकेपछि उहाँलाई काम गर्न धेरै सहज पुर्याउँछ, यिनीहरूलाई कसरी ल्याउने भन्ने बारेमा। त्यस बारेमा अध्यक्षले जो उठाउनु भयो अहिले चाहिँ नि त्यो राम्रो प्रश्न के उठेको छ भने आयोगहरू पनि बनाएछ, सङ्घीय कानुनले पछि व्यवस्था गर्दाखेरि यो दुईटाको बिचमा कसरी तालमेल मिलाउनु त, यी पछाडि परेकोलाई अगाडि ल्याउन नै हो त, मूलधारमा ल्याउनलाई। त्यसले संरक्षित क्षेत्रको बारेमा मलाई लागेको त्यही हो। यो प्रतिवेदन आउन ढिला गर्ने हो भने त्यही हिसाबले चाहिँ कम्तीमा 3 महिना अगाडि बढाइदिनुपर्छ उहाँलाई र कम्तीमा पनि 2 महिना चाहिँ फिल्ड स्टडी गर्न सकियो भनेदेखि शङ्कास्पद ठाउँहरूमा अध्ययन गर्नुपर्ने ठाउँहरूमा धेरै सूचनाहरू सङ्कलन गर्न सकिन्छ र त्यो परिमार्जित पनि हुन्छ, राम्रो पनि हुन्छ। पछि फेरि यसको बारे सोचौँला गरौँला भन्ने कुरा त्यो पछिको कुरा हामी भन्न सक्दैनौँ।
पछिको कुरा के रहन्छ अध्यक्षज्यू? पछि चाहिँ
होइन, अब यो अभ्यास हामी कसरी गर्छौँ भन्ने कुरा पहिलो कुरा नै भयो होइन। र त्यसबाट चाहिँ कतिपय पाठहरू सिक्दै जाँदाखेरि त्यो परिस्थितिले अरू थप क्षेत्रहरू पहिचान हुने होइन, त्यो पनि आवश्यकता महसुस हुने भयो भने त्यसको बाटोहरू खोज्ने उपायहरू ननिस्किने कुरा हुँदैन। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा त के भयो भने यही काम कसरी जान्छ, गणेश सरले भने जस्तै यो काम कुन डेप्थमा कसरी अघि बढ्छ भन्ने नै महत्त्वपूर्ण कुरा भयो। अब समयले हामीलाई ज्यादै नै च्यापिसकेको छ होइन, संविधानले नै हाम्रो समयावधि तोकिदिएको छ। त्यसले गर्दाखेरि हाम्रो समय बढाउने कुरा सहज छैन र यो समय बढाउनेतिर लाग्नुभन्दा पनि सायद बरु वैकल्पिक उपायहरू खोज्नुपर्ने हुन्छ होला। हाम्रो म्यादै बढाउनलाई पनि संविधान संशोधन गर्नुपर्ने, एक वर्षको अवधि त संविधानले तोकिदिएको छ। त्यसले गर्दाखेरि त्यो म्याद बढाउने भन्दा पनि यो म्यादभित्र यसले काम सक्ने होइन र थप कुराहरू
म्यादभित्र गर्ने कामलाई सबैले सबै ठाउँबाट सहज वातावरण बनाइदियो
सहज बनाउने बनाउने, यसले काम सक्ने होइन र अरू थप कुराहरू भनौँ न हामीलाई समयले सिकाउँदै जान्छ, त्यो अनुसार चाहिँ त्यसलाई इम्प्रुभ गर्दै लैजाने स्कोप त जहिले जहाँ पनि भइ नै रहन्छ।
हस् त, यो कार्यक्रममा आएर यहाँहरूले समय दिनुभयो, यो धारणा राखिदिनु, यसको लागि दुवैजनालाई धेरै धेरै धन्यवाद।
सम्झाउनु धेरै धन्यवाद, यहाँलाई पनि धन्यवाद छ।
हस् त दर्शकवृन्द, यही कुराकानीका साथ आजको रूपान्तरण कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि तपाईँ हाम्रो भेटघाट हुन्छ। आजलाई बिदा दिनुहोस्, नमस्कार।